हजुरहरूलाई स्वागत छ मेरो न्यू ब्लगमा साथीहरू। आज तपाईँको साथीहरू चाहिँ गइरहेछौँ हामीहरू आँप बजार है साथीहरू।
आँप मेला
यहाँ ए सरी आँप मेला लागेको छ होइन, हजुरहरूलाई पनि देखाउने छु, हामी पनि हेर्ने छु है आँप मेला कस्तो छ होइन, के छ, कति कति हजार आँप छ रे बुढा? मेरो मास्क पनि लिनु त।
108 किसिमको आँप छ भनेर सुनेको
108 किसिमको आँप छ अरे साथीहरू। अब जाउँ न कस्तो हुन्छ होइन मेलामा, अन्त हेऱ्यौँ श्रीमान लगिरहनु छ।
मेलामा।
तपाईँहरू भिडियोलाई फुल वाच गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नबिर्स्नु है साथीहरू। अब हामी तपाईँलाई त्यहीँ पुगेर पनि देखाउँछु ल। सो साथीहरूलाई केही भन्न छ बुढा?
के भन्नु छैन, अब त्यहाँ मेला गएर तपाईँहरूलाई पनि हामी देखाउँछौँ कस्तो कस्तो आँप छ भनेर।
आउनु आउनुहोस् आउनुहोस्, निस्किनुहोस्। मास्क लिन जरुरी छ, एकदम गाडी चिलाउँछ, आँखामा चस्मा लिन जरुरी छ, धुलो खान्छ। ल साथीहरू पुगेर देखाउँछु ल।
हेलो साथीहरू, हामी आँप मेला जाँदैछौँ। हेरौँ आज आँप मेला भेट्छ कि बाँदर मेला भेट्छ होइन।
अलिक ठुलो स्वरले बोल न।
अब यस्तै छ। हेलो साथीहरू, हेर्दै
हाम्रो चाहिँ बाइकको अगाडिको टायर पङ्क्चर हुन गयो साथीहरू। त्यही के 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 हालेर बनाउनु हुँदैछ उहाँहरूले। श्रीमान बसिरहन्छ, गर्मी कस्तो छ, रुख भयो भने कति फाइदा हुन्छ हेर्नु त। रुखको शीतलमा बसिरहेको छ मेरो श्रीमान, त्यति रुखमा पनि।
ए घरबाट भनेको लक्ष्मी सामान पनि आउने कुरा थियो।
कस्तो राम्रो छ नि त। वाउ, हाम्रो नेपालको झन्डा। यो चाहिँ चारटा फुल है, कामना काँचो कहाँ एउटा पनि फुल छैन, यो लाइनमा चारटा फुल छ। अब कमला नदीमा नि त्यो पुरासँग बनेको छ, कस्तो बिजोग छ यहाँ चाहिँ हेर्न है, चारटा चारटा फुल के गर्न बनाएको, 6 महिनामा चारटा फुल एकैचोटि, अनि यस्तो छ बाटो बाबा।
नेपालकै नमुना पुल हो यो चाहिँ। 6 महिनामा बनेको, 6 महिनाभित्र 4मा पुल बनेको।
साथीहरू आँप बगानको चक्करमा, आँप मेलाको चक्कर हेर यहाँ।
साथीहरू आँप मेला,
ए बाबा, आँप मेलाको चक्करमा बाघ भालु लिएर नजाओस्, त्यो एस2को चक्करमा म कहाँ कहाँ आइपुग्छु यार। मलाई शङ्का लागिसक्यो, बाघ भालु ल्याएर उठाएर ल
बच्चाहरू घुमेर आइदियो
आँप। यस्तोमा त बाघ भालु आउँछ भगवान्, आँप मेला छैन हेर। यस्तो त डर लाग्छ, आँप त आँपै देखाइरहेछु। टनाटन मेला चाहिँ कता छ नि, यही हो। हामी लगभग पुग्यो साथीहरू।
ए यही त हो नि मेला यहाँ।
जामुन टोरिरहेछ, हो जामुनै हो मान्छेहरूले। हामी लगभग आइपुग्यौँ साथी। अब देखाउँछु आँपको बगान त, आँपको बगान त देखेँ, अब मेला देखाउँछु ल। सो हामी चाहिँ पुग्यौँ है साथीहरू। हेर्नुहोस् पुरा बाइकहरूको पनि भिड छ, मान्छेहरू उता पकाइरहेका छन् होइन खाना। हामीहरू चाहिँ पुग्यौँ, म र मेरो श्रीमान राम्ररी पुग्यौँ है। अनि त्यसपछि यही हो टेन्ट लगाएको छ। अब भित्र हेरौँ न के कस्तो छ है। जाँदैछौँ हामीहरू भित्र छिर्यौँ साथीहरू। त्यहाँ भाषण दिइरहेको थिएन होइन। हामीहरू सिधा मेन टार्गेट आँप कहाँ राखेको छ त्यो टार्गेटमा चाहिँ म र मेरो श्रीमान अगाडि बढ्यौँ है साथीहरू। हेर्न सक्नुहुन्छ रमाइलो छ एकदमै, केटाकेटीहरू खेलिरहेछन्।
हेलो साथीहरू, यो कुन आँप हो?
अलि ठुलो स्वरले।
सिन्दुरिया आँप अरे होइन।
अनि त्यसपछि यसको नाम थाहा छैन।
यो चाहिँ कुन हो फेरि?
अब यता सुकुल देखाउँ त आँप पनि।
कुन हो कुन हो?
अब यता
पाकेको छैन है फेरि। यो चाहिँ
कलकत्तिया, यता बम्बई, बम्बई पनि डेन्जर छ यार।
कलकतिया बम्बई।
यता
यो के हो? दिल्ली सिपाया।
हरिया त हरिया रे। धोका हुआ मेरो साथ, धोका हुआ। यही है यहाँ बगान रे। सोध्नु त यहाँ सुन, काँचो आँप सोध्नु न, काँचो आँप,
कसरी हो? कसरी आँप दाइ? कसरी आँपहरू?
यो काँचो सोध्नु न।
सबै काँचो, सबै 50 हो।
ल है साथीहरू, आँप मेलामा चाहिँ यही है, पुरा झुलुङ्गाहरू लगाएको थियो। म पनि खेल्न थालेँ झुलुङ्गा होइन।
हेर्न सक्नुहुन्छ मजाले म चाहिँ खेलिरहेको छु। चारैतिर यो झुलुङ्गा लगाएको थियो, केटाकेटीहरू सबैजना खेलिरहेको थियो। सो मलाई पनि खेल्न मन लाग्यो, म पनि गएँ श्रीमानलाई भने मेरो पनि भिडियो बनाइदिने खेलेको भनेर। अनि हामीहरू म पिङ खेल्न थालेँ। हेर्न सक्नुहुन्छ चारैतिर पिङ लगाइदिएको छ है, केटाकेटीहरू ठुलोलाई सबैलाई इन्जोय गर्नको लागि पिङ लगाइदिएको छ। हेर्न सक्नुहुन्छ चारैतिर छ होइन। रमाइलो भयो एकदम, त्यो सोचेको भन्दा पनि धेरै रमाइलो लाग्यो। ठन्डा पनि मजाले, आँप पनि हेर्नु चारैतिर छ है। कस्तो मजा मजाको आँपहरू छ है साथीहरू, बाफ्रे। आँपको त भेराइटी त जस्तो भनेको थियो त्यस्तै आँप मेला रहेछ है। एकदम एक्साइटेड होइन, मेरो ब्याग बोकिदिने पुच्चे नानी केटी हुनुहुन्छ चाहिँ।
मेरो ब्याग बोकिदिने बच्चा।
मेरो श्रीमानले चाहिँ आँप भेटाउनु भयो है साथीहरू। आँप हेर्नुहोस् त कस्तो दामी दामी आँप छ हौ, वाउ। लट्रम्मै बगाने रहेछ नि त आँपको त, लट्रम्मै छन् आँपहरू, कस्तो दामी हेर्नुहोस् त, वाउ। त्यसपछि श्रीमानले होइन म्याङ्गो सेक खानुभयो। म्याङ्गो सेकको चाहिँ 40 रुपियाँ थियो साथीहरू, दामी थियो। मैले चाहिँ खाइनँ होइन, घाँटी चिलाउँछ भनेर, मलाई घाँटीको अलिकति प्रब्लम भएको थियो, घाँटी चिलाउँछ भनेर मैले खाइनँ। श्रीमानले खानुभयो, दामी थियो। मैले उहाँलाई खानु भने एकदम राम्रो बनाएको थियो। 40 रुपियाँ रहेछ है साथीहरू। भन्न हामीले म्याङ्गो सेक पनि खायौँ, श्रीमानले खानुभयो, मैले चाहिँ खाएको होइन है। त्यसपछि हामीहरू चाहिँ अर्को स्टलमा गयौँ साथीहरू। यो चाहिँ आँपले बनाएको है, यो के हो तपाईँहरू कमेन्ट गर्नु होला होइन। यो पछाडि ब्याकग्राउन्ड साउन्ड ठुलो आएको थियो कि त्यसैले मलाई त्यो साउन्ड म्युट गरिदिएको छु। आँपको अचारहरूको भेराइटी भेराइटी थियो होइन, मलाई अरूभन्दा पनि त्यो अगाडिको देखाएँ नि हो, यो चाहिँ एकदम अचम्म लाग्यो के हो। अलिकति टेस्ट गर्न दिनुभयो उहाँहरूले होइन, तर मलाई चाहिँ खान मन लागेको थिएन। श्रीमानले चाहिँ खानुभएको छ होइन, मेरो श्रीमानले। त्यो भिडियो पनि तपाईँलाई देखाउँछु म, कस्तो श्रीमानले दामी दामी छ भन्नुभयो। हामीले यो पनि लियौँ है, 100 रुपियाँ किलो थियो, 50 रुपियाँको त यत्रो नै आएको छ। जस आँपको अचारहरूको भेराइटी टन्नै राखेको थिएँ साथीहरू, टन्नै थियो आँपको भेराइटीहरू मजाले है, खट्टी मिठीहरू के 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 भेराइटीहरू थियो, हेर्न सक्नुहुन्छ। उहाँले मेरो श्रीमानलाई खानको लागि दिइ पनि रहेछ नि, खानुभयो उहाँले, अचार खानुभएको उहाँले चाहिँ। अनि त्यसपछि त्यो अगाडिको के थियो त्यो हो, यो आरीमा भएको हो, त्यो पनि हामीले तर किन्न चाहिँ किन्यो भने हामीलाई चाख्नको लागि दिइरहेको थियो। मेरो श्रीमानलाई मन पऱ्यो अन्त 100 रुपियाँ किलो थियो, हामीले आधी किलो जति चाहिँ उठाएर घर लिएर आयौँ है। यही विषयमा आमामा यति भिड भएको थियो साथीहरू नभन्नु, म र मेरो श्रीमानलाई त पुरा घेरेको थियो। हामी त पुरा सेलिब्रिटी भन्दा पनि कम लागेन नि मलाई त। प्रायः जसो म युट्युब यो बनाउँदाखेरि भिडियो गर्दाखेरि म पब्लिकमा आउँदाखेरि प्रायः जसो पब्लिकले मलाई घेर्छ क्या, मजाले घेर्छ। अब त्यो भिडियोहरू तपाईँहरू अब मतलब भनौँ न फेमस भएको तपाईँहरू छक्क पर्नुहुन्थ्यो होला होइन, पुरा हाई मतलब तारिफ गर्नुहुन्थ्यो होला। अब हामीहरू भर्खर सानो सानो छु, त्यसैले त्यति वास्ता गर्नु हुँदैन होला। तर साथी एउटा ठुलो सेलिब्रिटी जस्तो बराबर हुन्छ है, म कहीँ जाँदा त्यस्तो भिड हुन्छ होला। आफ्नो तारिफ आफै गरेको तर होइन साथीहरू, आफूले भएको चिज त वर्णन गर्नु पऱ्यो नि त, हो कि होइन त। र म त्यसपछि त्यो भिडलाई हटाएर हामीहरू चाहिँ यता आँपतिर आयौँ है। आँपै यति थियो कि नभन्नु, के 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 किन्नु, आँप भुइँमा यति मजाले मजाले झरिरहेको थियो आफै रुखबाट, त्यो रुखको पट्टि होइन ताजा ताजा टिपेर लिने हो त। अनि हामीले त भुइँमा नि यति मजाको मजाको आँप भेटिरहेको थियो, किन्नु त हामीलाई त मतलबै भएन। मैले झोलामा बोकिरहेको छु है साथीहरू। हेर्नुहोस् त क्या दामी छ आँप, हेर्नु जस सही भनेको रहेछ, आँपको मेला भनेको चाहिँ एकदम सही रहेछ है। एकदम मजाको मजाको आँपहरू थियो, एकदम भनौँ न पुरा बगानै आँपको रहेछ क्या, एकदम राम्रो अर्ग्यानिक आँपहरू। हेर्नु यसरी आँपहरू झरिरहेछ मजाले। त्यो पिङ मतलब मलाई जहाँसम्म लाग्छ त्यो केटाकेटीहरूले खेलिरहेछ नि, मैले पनि खेलेको थिएँ नि पिङ हो, त्यसले गर्दा त्यो भर्खर भर्खर पाकेको आँपहरू चाहिँ गिरेको होला कि होइन, पुरा आँपहरू चाहिँ गिरेको थिए। अधिकतर आँपहरू चाहिँ मजाले गिरेको थियो। झोला लिएर गएको भए त दुई झोला नै आउँथ्यो होला साथीहरू। अनि हेर्नुहोस् त कति रमाइलो केटाकेटीहरू मजाले खेलिरहेछन्, पुरा रुख हल्लिरहेछ। अब आँप पाक्ने सिजन हो, फेरि आँप पनि झरेछ। मेरो श्रीमान पनि पुरा भिडियो बनाइरहनु भएको थियो। ल यही हो है साथीहरू, हेर्नु पुरा हेर्नु, यही हो आँप मेला। त्यसपछि यहाँ चाहिँ होइन सामानहरू पनि राखेको थियो केटाकेटीहरूको लागि होइन। हेर्नु खानेकुराहरूको नि पुरा भिड थियो। हामी त्यसपछि अलिकति अगाडि अझै घुम्न जाउँ भने ठुलो नै थियो साथीहरू, ठुलो नै थियो है, विशालै थियो, जङ्गलै थियो भनौँ न एउटा।
हुनका सबके आग्रह करऽ चाहै छी।
कति दिनसम्म लाग्छ यो मेला?
भोलिसम्म।
भोलि लास्ट हो?
हेर्न सक्नु साथीहरू, यहाँ आँपको मेला चाहिँ किन भनेको रहेछ भने थाहा पायो। अब चाहिँ पुरा आँपेको पुरा जङ्गल छ यहाँ चाहिँ, चारैतिरबाट आँपै आँप आँपै आँप छ है होइन। म र मेरो श्रीमानले चाहिँ अब सोचेको थिएँ कि पुरा ढिक्की ढिक्कीमा राखेर आँपको मेला लगाएको होला भनेको, तर त्यस्तो रहेछन। यहाँ चाहिँ थोरै ढिक्कीमा राखेर कार्टुनहरूमा राखेर आँपको चाहिँ पुरा बगानै रहेछ क्या। त्यसैले गर्दा आँप मेला भने चारैतिर जहाँ पनि आँखा फिजाउनुहोस् आँपै आँप आँपै आँप छ है साथीहरू। यस्तो कुनै ठाउँ थिएन कि आँप नभएको, चारैतिर एकदमै आँपको घना जङ्गल, त्यसपछि आँपै आँप आँपै आँप आँपै आँप छ है चारैतिर। भुइँमा त यति गिरेको थियो नि साथीहरू आँप, पुरै नभन्नुहोस् यति थियो भुइँमा गिरेको। सो हामीहरू होइन अझै जङ्गलको भित्र घुस्यौँ, म र मेरो श्रीमान चाहिँ, अनि हेर्छु त भुइँभरि आँपै आँप गिरेको छ। किन्नु भन्दा त यहाँ त नेचुरली आँपहरू भेटाइरहेको थियो मजाले होइन। म र मेरो श्रीमान चाहिँ हेर्दै टिपिरहेको थियौँ होइन, रुखबाट मजाले आँपहरू झरिरहेको थियो। अनि त्यसपछि हामीहरू खोज्न पनि थाल्यौँ। यो हेरेर त मलाई आफ्नो बचपनको कुराहरू याद आयो क्या। सानोमा हामीहरू यसरी नै आँप आफ्नो होइन बारीमा जान्थेँ, आँप खोज्थेँ होइन। मेरो श्रीमानले हेर्नु न आँप देखाइरहेछ यति आँप थियो भनेर। हेर्नु न चारैतिर भुइँभरि चारैतिर आँपै आँप आँपै आँप छ। ल हेर्नु त कति राम्रो राम्रो आँपहरू छ। तर यो चाहिँ कति किरा लागेको थियो साथीहरू, मेरो श्रीमानले हेर्नुभयो त्यो राम्रो थिएन, त्यो किरा लागेको थियो। सो हामीहरू त्यसपछि यताउता हेऱ्यौँ, कतै कहाँ आँप त झरेको छ कि छैन भनेर हेर्न थाल्यौँ। तर नभन्दै आँप त यति झरेको थियो नि साथीहरूलाई, हेर्नुहोस् त कत्रो कत्रो आँप थियो होइन, कस्तो दामी आँप हेर्नु। यो आँप देखेर त मेरो श्रीमान यति खुसी हुनुभएको छ नि, मैले नै उहाँलाई देखाइदिएको है। श्रीमान हेर्नु त उहाँ एक्साइटेड भएको ए गरेर चिल्लाइराख्नुहुन्छ मेरो श्रीमान। फेरि मैले अर्को आँप भेटेँ है साथीहरू, मैले अर्को आँप देखेँ। मेरो श्रीमानले त भेट्दै भेट्दैन, उहाँ अब एक्साइटेड हुन्छ नि ए गरेर म देखाउँछु अनि ऊ ए भनेर एक्साइटेड हुन्छ। फेरि ऊ त्यहाँ पनि हेर्नु अर्को देखेँ मैले होइन, उहाँ फेरि खुसी हुन्छ ए गर्नुहुन्छ है। यसरी नै हामीले जस प्रकृतिले दिएको अर्ग्यानिक फल चाहिँ भेटायौँ होइन, मजाले एकदम रमाइलो भयो है साथी हामीलाई चाहिँ।
अब घरतिर लागेको है साथी। कस्तो आँपको बगान भनेर उनीहरूले आँपको मेला भनेर छ भनेको छ। चारैतिर आँपै आँप।
हेर्नु न कति आँप झरेछ।
आमामामा आँप त कति यो लिएर आउनुपर्ने छ है झोला। काँचो आँप लगाएर घरमा अचार बनाउनु हुन्थ्यो नि। ल रुक्नु न बिस्तारै बिस्तारै।
A few moments later.
Finally हामी फेरि भाटभटेनी आएको छौँ सोपिङ गर्नको लागि। किनभने आँप राख्नु गइरहेछ। अब भाटभटेनीमा सोपिङ टन्नै गर्ने छ है, किनकि घरको के त नि तरकारीहरू खत्तम भएछ। तपाईँलाई थाहा छ म प्रायः जसो भाटभटेनीमा आएर सोपिङ गर्ने गर्दछु। अब एउटा ट्रली उठाउनुहुन्छ उहाँले, तब हामीहरू जाने हो। यहाँ चाहिँ आँप तपाईँलाई 65 रुपियाँ किलो छ है भाटभटेनीमा, म तपाईँलाई देखाउँछु। 65 रुपियाँ किलो ड्रागन फ्रुट
दिने कुराहरू
राम्रो छ है।
भिड बनाउने हामी नै
अब आज चाहिँ टन्न छ हाम्रो सोपिङ।
टन्न छ कि हामी बाहिर
तरकारीहरू लिन छौँ मलाई। खुर्सानी 12 रुपियाँ अरे। ओहो ठिकै छ। लस्करे तरकारीको लाइन हो। अब तरकारी हेर्दै आउँछु कति कति के छ ल।
गएपछि
सोपिङ खत्तम भयो, अब हामी चाहिँ घर लागेको साथीहरू हेर्न सक्नुहुन्छ मेरो पछाडि भाटभटेनी है। अब घर पुगेर नै भेटौँ ल।
A few moments later.
Finally साथीहरू घर आइपुग्यौँ। स्या स्या भयो हजुर।
सो हजुरहरूलाई देखाउने छु ल मैले के के लिएर आएँ, कति आँप ल्याएँ, भाटभटेनीबाट के के सामान ल्याएँ सबै देखाउने छु है साथीहरू। मेरो भिडियोलाई फुल वाच गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। ओके साथीहरू, र तपाईँहरूलाई अग्रिम म मेरो तर्फबाट होइन ह्याप्पी साउने 15 साथीहरू, सबैलाई शुभकामना। देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीलाई पनि।
यति सोपिङ गरेको छौँ, यहाँ पनि छ, टन्नै भयो।
आइदिनु भयो।
देखाउँछु साथीहरू। यो भाटभटेनीबाट मैले यो धुपबत्ती लिएको। यो चाहिँ मैले भाटभटेनीमा कहिलेदेखि खोजिरहेको थिएँ, पाइरहेको थिएन। म चाहिँ बाँसको धुपबत्ती बाल्न छोडिदिएको छु, किनकि बाँसको धुपबत्ती बाल्नु हुँदैन भनेदेखि मैले छोडिदिएको छु होइन। कहिलेदेखि मैले खोजिरहेको थिएँ, पाएको थिएन। मैले दियो नै बालेर राखेको थिएँ। अब चाहिँ बल्ल भेटायो। सधैँ यहाँनिर खोज्थेँ, बल्ल भेटायो। मेरो पाला 2 पकेट उठाइहालेँ। विराटनगरमा त्यसको कमी छैन, तर यहाँ चाहिँ भाटभटेनीमा युज गर्दैन नि त, त्यसैले गर्दाखेरि भेटाएको थिएन। ल्याउनु भएछ, सधैँ गएर सोध्थेँ, ल्याउनु भएछ, 2 पकेट उठाइहालेँ। भयो पूजाको सामान के के लियो भने देखाउँछु। यो त आँप बजारबाट हामीहरू आँप नकिनिकन है, बोटेमा यति आँप झरेको थियो होइन, बगानमा हामीले आँप ल्याएको थियो चाहिँ। अब यो खुर्सानीहरू भयो, टमाटर समाटर के के लिएको छु हेर्नु नि, च्याउ च्याउ, यो क्याप्सिकम, तेल, नुन, प्याज, आलु। हामीले चाहिँ साथीहरू आँप बजारबाट चाहिँ यति आँप है यो भेटाएर ल्याएको। यो चाहिँ नेचुरली रुखबाटै गिरिरहेको थियो होइन, अनि हामीले लिएर आयौँ। बेची पनि रहेको थियो काँचो आँप। भने हामी बगानमा घुम्दाखेरि यति नेचुरली रुखबाट नै भेटिरहेको थियो भने त किन नलिने होइन, किन पैसा तिराइदिन त। यस्तो मजाको आँपहरू भेटाइरहेको थियो। अझै झोला लिएर गएको भए त आँप घरमा अचार बन्ने आँपै आउँछ, त्यति थियो त्यति। रोचक चिज पनि देखाउँछु ल हामीले त्यहाँ किनेको। साथीहरू यो चाहिँ 100 रुपियाँ किलो थियो है।
आधी किलोको यत्रो हेर्नु न, यो के हो के हो, आँपेको हो।
के हो यो?
तपाईँहरू कमेन्ट गर्नु ल, यो के हो, आँप नै हो तर के हो यो कमेन्ट गर्नु होला तपाईँहरू ल साथीहरू।
आँपेको
एकदम गुलियो छ, मिठो पनि छ। 100 रुपियाँ किलो थियो, 50 रुपियाँको यति है साथीहरू। ल कमेन्ट गर्नु है यो के हो
आधा किलो।
सो साथीहरू शुभरात्रि होइन।
भनेर।
हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्स्नुहोला। बाई बाई साथीहरू, टेक केयर।